वायरलेस माइक्रोफोन आफ्नो युट्युब भिडियो तथा इन्टरभ्यूहरूको लागि युज हुने, कसरी यसलाई चाहिँ हामीले क्यामेरामा इन्स्टल गर्न सकिन्छ अथवा मोबाइलमा इन्स्टल गर्न सकिन्छ भनेर चाहिँ म आज तपाईहरुलाई देखाउँदैछु, इन्स्टल गरेर देखाउँदैछु। कतिको उपयुक्त हुन्छ हेर्नुहोस् है त। आज चाहिँ मैले यो युट्युबमा एकदम यो उपयुक्त सामान युट्युबको लागि अनि इन्टरभ्यूहरूको लागि जुन मिडिया सेक्टरको लागि चाहिँ अलिकति उपयुक्त सामान लिएर आएको छु, जुन यो मैले अमाजनबाट मगाएको हो। अब यो चाहिँ स्पेसल्ली यसलाई युट्युबको लागि युज हुने अथवा इन्टरभ्यूहरूको लागि युज हुने ट्रान्समिटर रहेको छ। यो चाहिँ यसको पुरै खोल सहित छ है, यो छ है। आज म यसलाई चाहिँ कसरी इन्स्टल गर्ने, आफ्नो मोबाइलमा कसरी इन्स्टल गर्न सकिन्छ भन्ने बारेमा म तपाईहरुलाई देखाउँदैछु र यो यसको बारेमा थोरै जानकारी पनि दिनेछु। अब म पहिला यसको बारेमा तपाईहरुलाई थोरै जानकारी दिन गइरहेको छु है। यो चाहिँ वायरलेस लाभानिर कम्पनीको वायरलेस माइक्रोफोन हो। यसको चाहिँ तपाईको भन्नुहुन्छ भने यसले चाहिँ यो चाहिँ वायरलेस भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ कुनै पनि ब्लुटुथहरू कुनै पनि कनेक्ट नगरिकन यो सिधै आफ्नो मोबाइलमा कनेक्ट गरेर अथवा आफ्नो क्यामेरामा कनेक्ट गरेर यसलाई युज गर्न सकिन्छ। र यसको चाहिँ भन्नुहुन्छ भने यसले चाहिँ 2.4 गिगाको वायरलेस ट्रान्समिसन रहेको छ यसमा चाहिँ, अनि एआई नोइज रिडक्सन पनि रहेको छ। र यसले चाहिँ कम एकचोटि फुल चार्ज गरिसकेपछि 6 घन्टासम्म कन्टिन्यू इन्टरभ्यू लिन सकिँदो रहेछ। र यसलाई चाहिँ कसरी इन्स्टल गर्ने अनि कसरी यसलाई युज गर्ने भनेर चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। मैले बक्स खोलिसकेको छु। बक्स खोलिसकेर बक्सभित्र चाहिँ मलाई ट्रान्समिटर माइक्रोफोन आइसकेको छ। यसमा चाहिँ दुईवटा माइक्रोफोन छ र माइक्रोफोन सँगसँगै फोनमा कनेक्ट गर्ने कनेक्टर पनि उपलब्ध भएको छ। त्यो सँगसँगै यसमा उपलब्ध भएको भनेको म यहाँ खोल्दैछु के छ भनेर, एउटा तपाईको नर्मल्ली नेक्स्ट आइफोनहरूमा पनि युज गर्न सकिने, आइफोनको लागि पनि युज गर्न सकिने, आइफोन 13, 14, 15, 16 को लागि नर्मल्ली युज गर्न सकिन्छ। र अर्को आइफोन 6, 7, 8, 10, X सबैको लागि युज गर्न मिल्ने गरेको यसमा चाहिँ चार्जर कनेक्टरहरू उपलब्ध गराएको छ, जुन म यहाँ तपाईहरुलाई देखाउँदैछु। चार्जर यो चाहिँ हामीले आइफोन 13, 14, 15, 16 मा प्रयोग गर्न सकियो भने यो चाहिँ तपाईको आइफोन 6, 7, 8, 9, 10 मा युज गर्न सकियो। यो चाहिँ नर्मल्ली त्यसरी युज गर्न सकियो है। र यसमा जुन माइक्रोफोनको लागि सेफको लागि यो माइक्रोफोनको जुन आवाजको सेफको लागि यो माथि लगाउनको लागि पनि उपलब्ध गराएको छ, जुन चाहिँ हामीले यसलाई प्रयोग गर्नलाई यसो गरिसके पछाडि यहाँ चाहिँ जुन म्याग्नेट छ, म्याग्नेटले चाहिँ ट्याक्क पकड्छ। यदि गरिसके पछाडि भनेको यो चाहिँ हामीले नर्मल्ली युज गर्न सक्यौँ। र यसलाई मैले अहिले यसलाई यहाँ राखेँ, यसरी हामीले यसरी राख्न सकियो है। नर्मल्ली यो चाहिँ अब इन्टरभ्यूहरू लिनु पर्यो भने अब दुई अर्को साथीलाई अथवा इन्टरभ्यू दिन आउनेलाई चाहिँ यसलाई हामीले सेयर गर्न सकियो हैन।
र अब यसलाई इन्स्टल कसरी गर्ने भन्दाखेरि त यो हाम्रो मोबाइल भयो। यो मोबाइलमा चाहिँ जुन हाम्रो कनेक्टर छ, यसमा चाहिँ ब्लुटुथहरू केही पनि कनेक्ट गर्नु पर्दैन र सिर्फ पेयर गरायो भने भइहाल्छ। जुन चाहिँ अब गराउनको लागि चाहिँ हामीले जुन यो कनेक्टर छ, कनेक्टरलाई यहाँ क्लिक गर्ने, जुन हाम्रो चार्जर पोइन्ट छ त्यहाँ हाल्ने र फर्स्ट टाइम हामीले चाहिँ चार्जर कनेक्ट गराउने। चार्जर कनेक्ट गराइसकेपछि देख्नुभयो होला यहाँ लाइट आयो। यहाँ लाइट आइसकेपछि यहाँ नर्मल्ली दुईवटा लाइट बल्यो हैन। दुईवटा लाइट बलिसके पछाडि हामीले नर्मल्ली यो सँगसँगै हामीले गऱ्यो भने चाहिँ यहाँ चार्जिङ पनि हुन्छ है। यहाँ चार्ज भएको पनि देख्नुभयो होला हैन, चार्ज पनि हुन्छ र यो चार्ज पनि हुन्छ। अनि त्यो प्लस यसको कनेक्ट पनि भइसके पछाडि हामीले यसलाई नर्मल्ली क्लिक गरिसके पछाडि भनेको हाम्रो नर्मल्ली हामीले यसलाई चाहिँ अब रेकर्ड गर्नको लागि योग्य भएको छ। यो नर्मल्ली तपाईँले लाइट बलेको देखिरहनु भएको छ हैन। यसलाई सजिलोको लागि अथवा गर्नको लागि क्लिप पनि छ। क्लिपबाट चाहिँ यहाँ यसरी गरेर पनि अब हामीले नर्मल्ली यसबाट भिडियो खिच्न सक्छौँ, जुन भिडियो चाहिँ बाहिरको आवाजहरू नोइजहरू चाहिँ यसले लिँदैन। यसलाई कुनै पनि ब्लुटुथ अन गर्ने अनि गर्नु नपर्ने भएकोले गर्दाखेरि चाहिँ यो नर्मल्ली युजको लागि चाहिँ एकदम सजिलो, राम्रो र पर्फेक्ट छ। तपाईँहरूले पनि एकचोटि युज गरेर हेर्नुहोला है त, कतिको राम्रो छ, कतिको किफायती हुन्छ अनि कतिको चलाउन सजिलो छ। तपाईँहरूले पनि युज गरेर यदि मैले बनाएको भिडियोले तपाईँहरूलाई सहयोग गर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।